हेर सजना, म मान्छु कि तिम्रो र गीताको झगडा परिरहेको थियो, तर यसको मतलब यो होइन कि मरिसकेपछि पनि उसैको बारेमा कुरा गरिराख्ने।
तिमी मेरो कुरा किन सुनिरहेको छैनौ?
इनफ। यो विषयमा म एक शब्द पनि सुन्न चाहन्न। मलाई अफिस जान लेट भइसक्यो। I have to leave now. Bye.
तपाईँले डायल गर्नुभएको नम्बरको मोबाइल स्विच अफ गरिएको छ। कृपया केही समयपछि। तपाईँले डायल गर्नुभएको नम्बरको मोबाइल स्विच अफ गरिएको छ। कृपया।
के भयो? सजना, के भयो?
अरुण, त्यो आएकी
को?
गीता।
खै गीता?
अरुण, मलाई बचाउ, त्यसले मलाई मार्छ प्लिज।
सजना, तिमी डिप्रेसनमा गए जस्तो छ। मैले डिप्रेसनको राम्रो डक्टर चिनेको छु, भोलि चेकअप गर्न जानुपर्छ। हस्।
अरुण, म डिप्रेसनमा गएको होइन। तिमीलाई कतिचोटि भनौँ गीता आएकी भनेर।
कमन यार, मरिसकेको मान्छे कसरी आउँछ भन त? बिर्स्यो त्यो दिन जुन दिन हामीले उसलाई जुसमा पोइजन हालेर खुवाएको थियो, बिर्स्यो? ओके, यदि तिमीलाई त्यस्तो डर लाग्छ भने म तिमीसँग अब 24 आवर्स नै बस्छु। अब त नरो।
अनि तिम्रो अफिस?
जाँदैन म त्यो अफिस। सबैलाई देखेर पनि नदेखे चाहिँ गरेँ। जब एउटा मिटिङ एटेन्ड गर्ने भन्दैमा त्यस्तो इग्नोर गर्ने मलाई? फेरि मलाई तिमीभन्दा पनि त्यो अफिस इम्पोर्टेन्ट पनि त होइन नि। अबदेखि म तिमीसँगै बस्छु।
सुनेको, फेरि आइदियो। साँच्चै तिमीले त्यो दिन पोइजन त मिसाएको थियौ नि?
मिसाएको थियो भने डक्टरले त्यो पोइजन खुवाएपछि मान्छे कुनै हालतमा पनि बाँच्दैन भनेको थियो। कसरी?
मैले म्याङ्गो फ्लेभरमा राइसन पाउडर मिसाइदिएको छु। यो पाउडर मिलाउनको लागि मैले धेरै नै मिहिनेत गरेको छु अनि यसको मेहनतको।
एक्ज्याक्टली पोइन्टको कुरा गर्नुभयो। मेहनत अनुसारको फल त पाउनै पर्यो, होइन र?
Thank you.
अनि डाक्टर साहब, यो कुराहरू हामी बिचमा मात्र सीमित रहोस्।
तपाईँ ढुक्क हुनुहोस्, यो कुरा बाहिर लिक हुँदैन।
हस्, thank you so much.
You welcome.
अझै रिस मरेको छैन तिम्रो? झन् भोलि न्यु इयरमा पिकनिक जाने भनेर त्यत्रो मिटिङ क्यान्सल गरेर आएको छु। तिमी भने रिसाइदिने।
जानु छैन मलाई पिकनिक सिकनिक। त्यही आफ्नो प्यारी लङ्गडी बुढीलाई लिएर जानु। आखिर आधा प्रपर्टीको मालिकिन भने उही रहेछ क्यारे।
तिमीले मेरो मायालाई बुझेकै रहेनछौ। गीतालाई मम ड्याडले रोजेको र तिमीलाई मैले। यसपालि गीतालाई जसरी भए पनि मार्नुपर्छ।
खुब मार्यो। अघिल्लोचोटि गाडी एक्सिडेन्ट गरेर मार्न खोज्दा लङ्गडी मात्रै भएर फर्केको बिर्स्यौ?
यसपालि मिस्टेक हुँदैन my love.
ए, के छ तिमीसँग त्यति ठुलो प्लान, सुनाउ न त।
छ केही। कुनै कुनै कुराहरू भन्नुभन्दा गरेर देखाउन मजा आउँछ।
प्रमिस?
प्रमिस। आज म सर्भ गर्छु।
आज नयाँ वर्षको दिन। नयाँ वर्षको दिन मान्छेहरूले केही न केही कमिटमेन्ट गरिरहेको हुन्छ। आज म पनि एउटा कमिटमेन्ट गर्दैछु। गीता दी, हजुरसँग म यत्तिकै सानसानो कुरा लिएर झगडा गरिरहेको हुन्छु नि है, तर आजबाट म कहिल्यै झगडा गर्दिनँ। अब हामी सधैँ मिलेर बस्छौँ।
म चाहिँ आजदेखि जाँड रक्सी चुरोट केही पनि खाँदैन। सबैले कमिटमेन्ट मात्र गर्छन्, तर म चाहिँ गरेर देखाउँछु। नपताको?
गीता दी, हजुर चाहिँ के भन्नुहुन्न? हजुर पनि केही भन्नु न।
भन न।
म चाहिँ आजदेखि सधैँ खुसी रहनेछु, निराश कहिले हुने छैन।
त्यसो भए अब हामी हाम्रो बाचा पुरा गर्छौँ भनेर प्रमिस गरौँ।
प्रमिस।
कस्तो प्यास लाग्यो। अरुण जुस बनाउ न है।
ओके। ए साँच्ची, तिम्रो बेस्ट फ्लेभर पनि ल्याइदिएछु मैले, म्याङ्गो।
अब हामी घरमा राम्रो झाँक्री बोलाउनु पर्छ।
ठिक भन्यो तिमीले। अँ, मैले राम्रो झाँक्री चिनेको छु।
गइहालौँ, ढिलो नगरौँ।
मैले तपाईँले भनेको जस्तै पाइनएप्पल फ्लेभरमा राइसिन पाउडर मिसाइदिएको छु।